विद्यादेवी भण्डारीको कुरा सुन्ने हो भने पारे तातेर आउँछ के।
नयाँ पात्रहरूको अहिले उदय भएको छ र अनुभव नभएको नयाँ पनि कस्तो भने अनुभवी नयाँ पात्र आउनु र अनुभव नभएको नयाँ पात्रहरू आउनुमा फरक हुन्छ। त्यसैले अनुभव नभएको नयाँ पात्रहरूको आगमनले गर्दाखेरि एउटा ठुलो प्रश्न चिन्ह के हुने हो, हाम्रो राष्ट्रिय परिस्थिति के हुने हो भन्ने कुराहरू चाहिँ यहाँ धेरै हाम्रो राष्ट्रिय एकताको कुरामा होइन, हाम्रो स्वाभिमानको कुरामा, हाम्रो सार्वभौमिकताको कुरामा।
तपाईँले 7-7 वर्ष राष्ट्रपतिको पद सम्हाल्दा तपाईँले के फाड्नुभयो? सुरुमा आउँदाखेरि सबै नयाँ हुन्छन्, तर काम गर्दै गर्दै अनुभव बटुल्ने हो। तपाईँले 7 वर्षसम्म के अनुभव बटुल्नुभयो क्या? गाली दिन त खुब मनबाट आएको छ क्या भित्रबाट, तर के भने गाली दिन चाहँदैन म, होइन? तपाईँले अरू त छोड्नुहोस्, तपाईँले आफ्नो लोग्ने, आफ्नो बुढा मदन भण्डारी कसरी मरे, के गरी मरे भनेर पनि एउटा तपाईँले खोज नीति केही गर्नु भएन क्या। अरू त तपाईँले देश बनाउने त कुरो छोड्नुहोस् न यार, त्यहाँ त कहाँ कहाँ हो क्या त्यो, होइन? केही उन्नति प्रगति केही नै भएन, तर आफ्नो वंश हो नि, आफ्नो परिवार हो नि, त्यसको पनि तपाईँले खोजी गर्नु भएन क्या। चप्पल पड्काउँदै प्याट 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 पड्काउँदै पड्काउँदै जानुभयो, केही न केही उहीँ एमाले काङ्ग्रेस मिलिमतो गरेर खानुभयो सबै। के प्रगति गर्नुभयो तपाईँले 7-7 वर्ष राष्ट्रपति गरेर पदमा बसेर देश र जनताको लागि के भलाइ गर्नुभयो? अहिलेको नयाँलाई तपाईँले दोष दिएर हुन्छ, राष्ट्रियता कता जान्छ, राष्ट्र कता जान्छ, केही अनुभव छैन भन्ने कुरो हुन्छ। तपाईँहरूभन्दा धेरै अनुभव भएका मान्छे छन् अहिले, कुरा बुझ्नुभयो नि? आफूले गर्ने बेलासम्म चाहिँ केही माखो, केही नमार्ने, केही नउखल्ने, अरू आएपछि जलन भएर मरिहाल्ने मान्छे है।